मेरो श्रीमान जागिरको क्रममा जहाँ जानुभयो त्यही नै केटी बनाउँछ र सधैँ एउटा ओछ्यानमा हुँदा नि अर्को रुममा बाथरुममा गएर अरूलाई फोन गर्ने र अरूसँगै रमाउने गर्छ। मैले त्यस्तो नगर्नु, म हुँदा हुँदै किन यस्तो गर्नुहुन्छ, मबाट के के कमजोरी भयो, केही गल्ती गरेको हो भने भन्नु भन्दा नि खुसी छैन, मेरो खुसी म जेसुकै गरौँ भन्छ। मैले भिडियो कल गर्दा नि किन भिडियो कल गर्ने, फोनमा कुरा गरे भइहाल्यो नि भन्छ। अरूसँग भने रात कटाउँछ। मैले अलिकति केही भन्दा तेरो बाउले दिएको घर हो, छोड्दे मेरो घर भन्छ। अब यो उमेरमा जाने ठाउँ कतै छैन। सही सुतेको आफ्नो श्रीमानले मेरै मुख नेरे अरूसँग अनैतिक काम गरेको देख्दा देख्दै पनि म सहेर बसेछु। अझ पनि कि त घर छोड कि त म मुक्त हुन्छु भने। मेरो बिहे भएको नि 30 वर्ष भइसक्यो। म उहाँले जति गरे नि आत्माले छोड्न मान्दैन। उहाँले गर्दा मलाई गाह्रो भइसकेको छ। म के गरौँ, जिन्दगीसँग हार खाइसकेको छु महसुस भइरहेको छ। छोराछोरीको लागि जिउँदो लास भएर बाँचेको छु। म कुन बाटो रोजौँ, मरौँ या घर छोडौँ, के गर्नु होला भनेर एउटा दिदीले लेख्नु भएको छ। धेरैजनाको समस्या होला, धेरैजना जागिरे बुढो अनि जहाँ जहाँ गयो त्यहीँ त्यहीँ चाहिँ नि केटी राख्ने होइन, धेरैजनालाई होला है घरमा यो गाह्रो छ। अब के गर्ने भन्दाखेरि तपाईँसँग अप्सन कतिवटा छ, दुई तिनवटा छ होइन। मर्ने त अप्सन छैन, मर्ने चाहिँ होइन, हेर्नु आफ्नो लागि बाँच्ने हो त। अहिलेसम्म तपाईँले उसको लागि बाँच्नु भएको छ, उसलाई तपाईँले के स्वीकार्नु भन्दाखेरि तपाईँले जसुकै जे गरे पनि उसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्न है। तपाईँले गर्ने भनेको आफूलाई परिवर्तन गर्ने हो कि यो मान्छे कहिले पनि परिवर्तन हुँदैन, यो मान्छेलाई मैले जतिसुकै आफ्नो बनायो भने हुँदैन है। आज नभए भोलि नभए पर्सि चाहिँ तपाईँलाई त्यो घर छोड्नुपर्ने हुनसक्छ। तर वकिलसँग कुरा गर्ने, अंश लिने अनि आफ्नो नछोड्ने, आफ्नो अंश लिएर आफैले बनाएको उस्तो घर त्यतिकै बनेको छैन त, तपाईँले बनाउनु भयो नि, ऊ त त्यतिकै जागिर खान गएको, तपाईँले घर सम्हालेर बच्चा हुर्काइदिएको भएर पो उसले जे जे मन लाग्यो त्यही गर्न पाएको हो नि त होइन। आफ्नो अंश लिने, बच्चाहरूको अंश लिने, वकिलसँग कुरा गर्ने, अनि त्यसपछि आफू पनि एउटा केही जागिर अथवा इलम केही कुरा गर्न थाल्ने, जे गरे पनि हुन्छ। ल गाउँघरबाट हलेदो कलेक्ट गरेर सुठो बनाएर बेचे पनि भयो होइन, अथवा जे काम गरे पनि कुनै काम सानो ठुलो यो भन्ने हुँदैन क्या। कसैको घरमा चाहिँ अहिले अब नेपालमा सबभन्दा ठुलो निड भनेकै, आवश्यकता भनेकै घर घरमा चाहिँ बुवा आमाहरू हुनुहुन्छ, साथी चाहिन्छ कि बुवा आमाहरूसँग बस्नको लागि। कुनै कुनै एजेन्सीले त 60,000, कसै कसै त 50देखि 60,000 महिनाको पैसा कमाउँछन् कसैको केयर गरेको बापत। नेपालमै बसी बसी मान्छे विदेश जाने भनेको नि त्यही केयर गर्नलाई हो, मान्छेकै नै सेवा गर्नलाई हो। अरू मान्छेको विदेशीलाई गर्नुको सट्टा आफ्नै बच्चाहरूलाई गर्नको लागि जस्तो जागिर खोज्यो त्यस्तै पाउनुहुन्छ। 8 घन्टाको 10 घन्टाको, ए अर्काको पनि के स्याहार गर्छ यो गर्छ भनेर आफ्नो ए हामी ठुलो इज्जत यो त्यो भन्नु होला। अह, पेटको लागि केही पनि सानो ठुलो भन्ने काम हुँदैन। झन् त्यो त धेरै ठुलो काम हो कसैलाई सेवा गर्नु भनेको है। म चाहिँ नि त्यसरी आफूलाई जागिर खोज्छु, आफ्नो बिस्तारै आफ्नो एकातिर। अब अहिले तपाईँले यस्तो गर्छु त्यस्तो गर्छु भनेर उसलाई भनेर धम्काएर यसो नभई हुन्न उसो नभए मलाई ठिक पार्छु भनेर केही पनि हुनेवाला छैन। उसको बानी बेहोरा नै त्यही हो। ऊ 80 वर्षको किन नहोस् ऊ चेन्ज हुँदैन, ऊ परिवर्तन हुँदैन। अब उमेरमा त आफ्नो भएन, उमेरमा त आफ्नो भएन, बरु अहिले बुद्धि छ भने है, अब अरूहरूको फरक विचार होला। अहिले तपाईँले गर्न सक्नुहुन्छ आफ्नो बच्चाहरूको लागि हो भने चाहिँ अहिले नै डिभोर्स गरेर होइन, छुटिएर डिभोर्सै गरेको राम्रो, किन छुटिएर मात्र बसेर हुँदैन, किनभने फेरि ऊ फर्केर आएर फेरि तपाईँलाई नै स्याहार्नुपर्ने हुन्छ। गर्यो भने अनि उसले अर्को बिहा गर्यो भने कमसेकम तपाईँको बच्चाहरूलाई त उसले, बच्चाहरूले त उसलाई बुढो भएपछि हेर्नु पर्दैन, उसको नयाँ बुढीले हेर्छ उसलाई। तपाईँको आफ्नो सम्पत्ति लिनु यो कहिले पनि आफ्नो भएन, कहिले पनि हुँदैन। म चाहिँ त्यो भन्छु, अब अरूको विचार त्यो छ, म त्यो ठाउँमा भए चाहिँ त्यो भन्छु। मैले धेरैजनाको देखेँ कि उमेर छैन्जेल आमाहरूलाई वास्ता नगर्ने, अनि फेरि बुढो भएपछि त्यही आमाहरूले चाहिँ त्यो बुढोलाई केही पनि आफूलाई केही पनि नगरेको बुढालाई फेरि स्याहारेर बस्नुपर्ने क्या, छोराछोरीले त्यो एक्सपेक्ट गर्ने, छोराछोरीमाथि भार पर्ने के। बरु बिहा गरिदियो समयमै भने अर्को मान्छेले लिन्छ, अर्को मान्छेले जेसुकै गरोस्, बुझ्नुभयो नि। आफ्नो बनाउँछु भने त्यो कहिले पनि आफ्नो थिँदै थिएन, कहिले हुँदै हुँदैन। कोही कोहीको रोगै त्यस्तै हुन्छ, उसको व्यक्तित्व नै त्यस्तै छ, जे जे गरे पनि कन्सिक्वेन्सै छैन। कोही तपाईँ कोही जानै सक्नुहुन्न भनेर उसले जे मन लाग्यो त्यही गरिरहेछ। म भए त फिर्ता पनि ल्याउँदैन थिएँ, बरु डक्टरकोमा जान्छु अनि कुनै खालको यौन सम्पर्कबाट सर्ने रोगहरू लागेको छ कि भनेर जचाउँछु र मलाई चाहिँ म आफू छुन दिन्न। आफूलाई रेस्पेक्ट गर्छु, आफूलाई आदर गर्छु। आफूलाई माया गर्नुभएको छैन त उसले माया गर्ला भनेर तपाईँले कसरी आश गर्नुहुन्छ? तपाईँले पहिला आफूलाई माया गर्न सिक्नुहोस्, आफूलाई आदर गर्न सिक्नुहोस्। अर्कोले गरेन भनेर बसेर दोष लाएर त भएन, तपाईँले आफूलाई गर्नु पर्यो पहिला। मैले चाहिँ त्यो भन्छु। अब हजुरहरूको केही अर्कोको अरू विचार छ भने लेख्नु होला।
यो धेरैजनाको समस्या हो क्या, धेरैजनाको। अब सबैमा छोड्न मिल्दैन, परिवार हुन्छ, परिवारको इज्जत, यो परिवारको इज्जत तपाईँको मात्र हो र? बुढीले मात्र इज्जत जोगाएर राख्नुपर्ने हो र? छोराछोरीको बिहा आयो, आफ्नो गरेर खान्छन्, बिहा गर्दैमा ठुलो हुँदैन कोही पनि, बिहा गर्दैमा समस्याको समाधान हुँदैन। आफूलाई माया गर्नुहोस्, आफ्नो एउटा इलम केही काम गर्न थाल्नुहोस्। काम नगरेको भएर पैसा नलिएर आएको भएर त त्यहाँ तपाईँको पावर भएन, कन्ट्रोल भएन त नि। तपाईँ त्यो एउटा सामानको रूपमा, घरमा काम गर्ने मान्छेको रूपमा, घर सम्हालेर बस्ने मान्छेको रूपमा मात्रै हुनुहुन्छ। त्यही भएर आफूले आफूलाई इज्जत गर्न थाल्नुहोस्। मर्ने कामसाम गर्ने होइन, त्यहाँ वकिलसँग कुरा गर्ने, आफ्नो नियमले के के पाइन्छ सबै लिने, अनि टक्क लाएर कसैले हेल्प गर्ला यो गर्ला भन्ने छ, त्यस्तै हो है। बुझ्नुभयो? यो कुरा चाहिँ याद गर्नु होला।